हाम्रो जुन चाहिँ रकभेल म्यानेजमेन्ट कलेज छ, it is affiliated to WBUT भनिन्थ्यो कि, West Bengal University of Technology। त्यसको नाम चेन्ज भएर अहिले मौलाना अबुल कलाम आजाद युनिभर्सिटी अफ टेक्नोलोजी भएको छ, मकआउट, इन सर्ट मकआउट है। कालिम्पोङबाट या त दार्जिलिङ हिल्सबाट we are the only college to be affiliated MAKAUT। अन्त हाम्रो 2012देखि थालेको, त्यसमा अलरेडी बिबिए, बिसिए र बिटिटिएम भन्छ, Bachelor of Travel and Tourism Management, हामीले 3 साल भयो गरेको। र यो सालदेखि चाहिँ एउटा हामीले नयाँ कोर्स लन्च गर्दैछ। त्यो चाहिँ बिएससी डिग्री प्रोग्राम। कति अब यो प्रायः जस्तो हस्पिटालिटीमा के, हस्पिटालिटी म्यानेजमेन्ट के हुन्छ भने कतिवटा डिप्लोमा, 3 इयर्स डिप्लोमा प्रोग्राम पनि हुन्छ, कतिवटा डिग्री प्रोग्राम पनि हुन्छ। हामीले 3 years hospitality management, BSc in hospitality management under WBUT हामीले फर्स्ट टाइम लन्च गर्दैछ हिल्समा। र यसको लन्चको लागि एउटा अवेरनेस गर्नुको लागि चाहिँ हामीले के गर्नु कल गर्दाखेरि चाहिँ अन्त हाम्रो जुन चाहिँ कलेजको मिटिङ हुँदा चाहिँ त्यहाँ हाम्रो डिसाइड भयो कि let us do कहिले नभएको, कहिले नगरेको, कहिले अब सुन्नु त सुनेको, टिभीमा देखेको हिमालयन मास्टर सेफ भन्ने हामीले कम्पिटिसन गरेको छौँ। हिमालयन मास्टर सेफ हामीले दुई भागमा गरेको छौँ। एउटा ओपन सेक्सन, किनभने धेरैजनाको हामीले जब यो मोस्टली हामीले 11 12को स्टुडेन्ट्सहरूलाई हामीले गरेको थियौँ। गर्दाखेरि अब अलिकति हल्ला फैलिँदाखेरि धेरैजना लेडिजहरूले पनि, स्पेसली हाउस वाइफ है कि टिचर्सहरू कताबाट हामीलाई हामी सोधीखोजी, हामी चाहिँ भाग लिनु पाउँदैन भन्ने एउटा उयो आयो। त्यसले गर्दाखेरि चाहिँ अन्त हामीले दुई सेक्सन गऱ्यौँ, एउटा student section up to class 12 र अर्को चाहिँ open section, that is college, housewife, working women, working men सबैजना लिएर ओपन सेक्सन छ। यसमा चाहिँ हामीले अन्त फेरि चारवटा डिभिजन गरेको छ। यसमा चाहिँ एउटा हिमालयन एथनिक कुजिन, लोकल हाम्रो खानपिन है कि, जुन चाहिँ कतिवटा हराउँदैछ अहिले। स्पेसली हाम्रो यहाँ इटिङ आउट कल्चर नहुँदाखेरि कतिजना मोटामोटी हाम्रो दाल भात सब्जी, दाल भात मासु या त मोमो थुक्पा त्यसमै बनेको छ, तर एउटा लुकेको कतिवटा छ, यो पनि हामीले रिभाइभ गर्नुपर्छ भनेर त्यो गरेको। अर्को चाहिँ इन्डियन कुजिन, किनभने यसमा मेनल्यान्ड इन्डियाको अब त्यो कुजिन आयो। थर्ड चाहिँ छ इन्टरनेसनल कुजिन। अब यसमा पनि अब नोमेनक्लेचरमा पनि कन्टिनेन्टल राख्ने कि इन्टरनेसनल राख्ने भन्दा चाहिँ कन्टिनेन्टल चाहिँ कस्तो हुन्छ भने, कन्टिनेन्टल भन्ने बित्तिकै चाहिँ युरोपियन कुजिन रहेछ। अब म पनि होटल म्यानेजमेन्ट ब्याकग्राउन्डको त होइन। र इन्टरनेसनल भन्दा चाहिँ जस्तै यहाँ कतिवटा भियतनामिज, बर्मिज, त्यस्तो अपार्ट फ्रम चाइनिज कुजिनहरू पनि छ आज। र थर्ड चाहिँ हाम्रो बेकिङ एन्ड कन्फेक्सनरी सेक्सन। यो दुइटै स्टुडेन्ट क्याटेगोरीमा पनि छ र ओपन क्याटेगोरीमा पनि छ। यो गरेर अन्त यो चार भाग गरेको छौँ दुईवटा सेक्सनमा। अन्त भोलि चाहिँ हामीले आज चाहिँ नानीहरू सबैले बनाएको यो कतिवटा भेराइटी अफ डिसेस, कहिले नदेखेको नसुनेको डिसहरू पनि, टिभीमा पनि नदेखेको डिसहरू यहाँ आज प्रेजेन्टेसन भइरहेको छ हगि। खुसी लाग्यो, पार्टिसिपेसन आयो। यहाँ स्टुडेन्ट्सको पार्टिसिपेसन यहाँ खरसाङबाट पनि आएको छ, सिलगढीबाट पनि आएको छ, यहाँ कतिजना सिक्किमबाट पनि आएको छ। आज एकजना बिहान मलाई कल आएको थियो, उहाँ आउनु भएन, 85 इयर ओल्ड लेडी पनि, उहाँको पनि रिक्वेस्ट आएको थियो म भाग लिन सक्छु भनेर। सायद अलिकति हेल्थको प्रब्लम भएर सायद उहाँ आउनु भ्याउनु भएन होला। र यो भोलि चाहिँ अन्त आज सबै जजेस पनि हाम्रो तिनजना बाहिरबाट आएको छ। नम्बर 1 चाहिँ मिस डोमा वाङ है, कालिम्पोङकै छोरी हुनुहुन्छ। क्यालकाटामा अहिले Blue Puppy chain of restaurant उहाँले खोल्नु भएको छ। उहाँ आउनु भएको छ। अन्त मिस्टर टासी शेर्पा, उहाँ पनि एउटा रायपुर छत्तिसगढ, कालिम्पोङ लाभाको हुनुहुन्छ, तर अहिले रसियामा ट्रेनिङ गर्नु भएर अहिले रायपुरमा उहाँको पनि चेन अफ रेस्टुरेन्ट छ। उहाँ सेकेन्ड जज। अनि थर्डको चाहिँ मिस भनिसा भन्ने छ, उहाँ खासमा चाहिँ अरुणाचलको हुनुहुन्छ, यहाँ बिहा भएको छ तिरपाईमा। She is also from hotel management background। अन्त एउटा न्युट्रल जजेस, हामीले जति सक्दो न्युट्रल राखेको छौँ, गरेर यो कम्पिटिसन गर्दैछौँ। र योपालि रिस्पोन्स राम्रो छ, एकदमै राम्रो छ। तर खासमा चाहिँ यस्तो पारा चाहिँ हुँदैन अरे। यो सिलेक्सन गर्दै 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 लास्टमा छाँटेर मात्रै हुन्छ भन्दैछ। तर हामीलाई पनि फर्स्ट टाइम गर्दा आइडिया नभएर चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ हामीले त्यस जस्तो जस्तो पारा जजेसहरूले या त पार्टिसिपेन्टहरूले सेलेक्ट गर्छ, त्यस्तै पारा अलिक मोडिफाई गरेर गर्ने र एभ्री इयर गर्ने, यो एनुअल अफेयर हुन्छ यो। अघि यो लुकेको लुकेको जुन चाहिँ कला छ, बस्ती बस्तीमा, घर घरमा, चुला चुलामा छ, त्यो चाहिँ हाम्रो एउटा इन्टेन्सन बाहिर निकाल्ने। डान्स कम्पिटिसन हामीले देख्यौँ, फुटबल देख्यौँ, स्पोर्ट्समा सबै स्पोर्ट्सको देख्यौँ, सिङ्गिङ कम्पिटिसन देख्यौँ, तर यो कम्पिटिसन चाहिँ अहिलेसम्म कालिम्पोङमा भएको थिएन र एउटा नयाँ प्रयास हो। अन्त यो रिस्पोन्स देख्दा चाहिँ अब यो एकदमै यसको बृहत् रूप लिएर जान्छ जस्तो मलाई लाग्दैछ। इन्ट्रेस्टिङ पनि छ।
सर, विजेताहरूलाई चाहिँ के के पुरस्कार?
विजेता यस्तो छ, स्टुडेन्ट क्याटेगोरी भोलि छ हाम्रो। भोलि चाहिँ अब यो जजेस गरेर हामीले फाइनली यसको ट्याबुलेसन गर्नुपर्छ। ट्याबुलेसन चाहिँ गर्नु टाइम लाग्दो रहेछ यसमा। त्यसले गर्दाखेरि चाहिँ भोलि 10देखि लिएर 12सम्म चाहिँ एउटा हाम्रो भोलि सानो फङ्सन छ। विजेताहरू के के छ भने एभ्री क्याटेगोरीमा उहाँहरूले अब यसमा चाहिँ गिफ्ट ह्याम्पर र कप भनौँ न, एउटा विजेताको कप छ एभ्री क्याटेगोरीमा। जस्तै इन्डियन कुजिनमा फर्स्ट, सेकेन्ड, थर्डलाई दिने, एभ्री क्याटेगोरीमा फर्स्ट, सेकेन्ड, थर्डलाई दिन्छ। र सुपर विजेता भन्नु पऱ्यो यसमा चाहिँ, होइन, क्याटेगोरी विजेता पनि हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड दुईवटै क्याटेगोरीमा, स्टुडेन्ट्स क्याटेगोरीमा पनि, उसमा पनि हुन्छ। र एउटा grand master chef, Himalayan master chef दुईजना हुन्छ, एउटा स्टुडेन्ट क्याटेगोरी र एउटा ओपन क्याटेगोरीमा चाहिँ। उहाँलाई चाहिँ अफकोर्स त्यो ट्रोफी या मोमेन्टोहरू जुन चाहिँ हामीले बनाएको छ, त्यो पाइन्छ। गिफ्ट ह्याम्पर छ, 5000 रुपिस क्यास प्राइज छ, र अरू अरू प्राइज, हामीले त्यो प्राइजहरू छ, होम अप्लायन्सेसहरू दुईजना क्याटेगोरी पाइन्छ। र स्टुडेन्ट क्याटेगोरीमा चाहिँ एउटा थप छ, के छ भने चाहिँ दोज यो जुन चाहिँ क्याटेगोरीमा जित्छ, उहाँले चाहिँ स्कलरसिप पनि छ। Either scholarship to any WBUD college जहाँ हस्पिटालिटी गर्दैछ, त्यहाँ चाहिँ उहाँले पछि क्लास 12 सकेर स्कलरसिप पनि पाउनुहुन्छ। त्यसो गर्दा यो फर्स्ट टाइम गरेको, यसमा थप हुँदै जान्छ, बृहत्, मैले भन्दै बृहत् हुन्छ, यो झन् झन् राम्रो, झन् ठुलो हुँदै जान्छ। र यो चाहिँ एउटा मोटामोटी ट्रायल पनि भन्नु पऱ्यो, कहिले नगरेको कुरा, स्पेसली मलाई चाहिँ यो एकदमै नयाँ हो। र हामीले हाम्रो एउटा टोली राखेको छु फिडब्याक लिने, फिडब्याक लिएर के के छ, हामीले के के अझै राम्रो गर्नु सक्थ्यो, के गल्ती भयो गरेर चाहिँ नेक्स्ट इयर चाहिँ एकदमै ठुलो